मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दा यहाँनिर साउन महिनामा सूर्य ग्रहको भूमिका सबैभन्दा महत्त्वपूर्ण रहनेछ, जसको साउन 1 गतेबाट साउने संक्रान्तिदेखि सूर्य ग्रह कर्कट राशिमा प्रवेश गर्दैछन्। मेष राशिका लागि यो सूर्य आफ्नो राशि लग्नबाट चतुर्थ भावमा गोचर गर्नेछन्। चतुर्थ भाव भनेको सुख, माता अनि गएर जग्गा जमिन, घर जग्गा जमिन, सवारी साधनको भाव भनेर भनिन्छ। चौथो भावमा सूर्यको उपस्थिति हुनाले यसको नियम अनुसार चाहिँ यहाँ अलिकति केही चुनौतीपूर्ण चाहिँ मानिन्छ चतुर्थ सूर्यलाई, हैन। तर पनि अन्य ग्रहहरूको चाहिँ प्रभावले गर्दाखेरि साउन महिनामा मेष राशिका लागि जीवनमा ठुल्ठुला परिवर्तनहरू हुने र सकारात्मक नतिजाहरू पनि आउने देखिन्छ। अब बृहस्पति ग्रह यो महिना कर्कट राशिमा नै छन्, चौथो भावमा उच्च भएर बसेका छन्, तर असारको 32 गतेबाट साउनको 24 गतेसम्म अस्त छन् र साउनको 24 गतेबाट बृहस्पति उदय भए सँगसँगै तपाईको यो उच्चको बृहस्पतिले एउटा राजयोग पनि बनाउँदछ, तपाईको शुभ फलमा वृद्धि गर्नेछ। केही बाधा भए पनि 24 गते पछाडि सुख सुविधामा भारी वृद्धि हुनेछ, नआत्तिनुहोला। मेष राशिका लागि अहिले शनि ग्रहको साढे साती दशा छ, 12औं भावमा मीन राशिमा शनि ग्रह छ। साउनको 15 गतेबाट शनि ग्रह वक्री उल्टो चालमा जाँदैछन्, जसले गर्दाखेरि यहाँनिर 15 गतेबाट शनिको प्रभावले गर्दाखेरि तपाईको खर्च बढाउने देखिन्छ भने वैदेशिक क्षेत्रमा पनि उतार चढाव ल्याउन सक्छ। वैदेशिक यात्रा गर्ने कुराहरू होला, वैदेशिक व्यापार गर्ने कुराहरू होला, अथवा तपाईँ विदेशकै भूमिमा बसेर एक देशबाट अर्को देशमा जाने कुराहरू होला, त्यही देशमा चाहिँ भिजा अप्लाईका कुराहरू होलान्, त्यसमा भने तपाईँलाई उतार चढाव आउन सक्छ। विदेशमा रहेका व्यक्तिहरूले अथवा विदेशसँग सम्बन्धित काम गरेका व्यक्तिहरूले शनि ग्रहको आराधना गर्नु, ब्राह्मण गुरुहरूलाई शनिबारको दिन पारेर चाहिँ रुद्राभिषेकहरू लगाउनु एकदम राम्रो हुनेछ। त्यस्तै गरेर साउनको 18 सम्म मङ्गल वृष राशिमा धनभावमा रहनेछन्, त्यसपछि मिथुन राशिमा पराक्रम भावमा जानेछन्। बुध साउन 20 सम्म मिथुनमा र त्यसपछि कर्कटमा प्रवेश गर्नेछन्। शुक्र ग्रह साउन 15 सम्म सिंहमा, त्यसपछि कन्यामा जानेछन्। राहु कुम्भमा र केतु सिंहमा पाँचौं भावमा छन्। यो महिना मेष राशिका जातकका लागि धेरै कुरामा यो साउन महिना भाग्यशाली साबित हुनेछ। सूर्य चतुर्थ भावमा बृहस्पति बस्दाखेरि चाहिँ यो सूर्य र बृहस्पतिको प्रभावले नयाँ घर, जग्गा जमिन वा सवारी साधन खरिद गर्ने बलियो योग साउन महिनामा तपाईका लागि बनेको छ। 12औं भावको वक्री शनिका कारण रोकिएका वैदेशिक कामहरू तपाईका अगाडि बढ्नेछन्। विदेश जाने चाहना राख्नेहरूका लागि यो महिना फलदायी हुनेछ। तर विदेशबाट स्वदेश फर्किने कुरा अथवा विदेशमै बस्नेहरूका लागि भने शनिको साढे साती त्यसमाथिको वक्रीले अलिकति अप्ठ्यारो पार्न सक्छ। 11औं भावमा रहेको राहुको उपस्थितिले गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। लटरी वा अड्किएको धन फिर्ता हुन सक्छ। साउनको उत्तरार्ध विशेष गरी साउनको 18-24 गते पछाडि तपाईको कार्यक्षेत्रमा मान सम्मान बढ्ने, पदोन्नति प्रमोसन हुने योग 18 गतेपछि 24 गतेपछि बढी छ। अब कुरा गरौँ करियर जागिरे जनहरूका लागि। चाहे तपाईले गभर्मेन्ट जब गर्नुहोस्, चाहे तपाईले चाहिँ गएर चाहिँ प्राइभेट जब गर्नुहोस्, साउन महिनाको सुरुवाती दिनहरूमा कार्यक्षेत्रमा केही कार्यबोझ वा मानसिक तनाव तपाईलाई बढ्न सक्छ। सूर्य चौथो भावमा हुनाले कार्यस्थलमा हाकिम वा उच्च अधिकारीहरूसँग मतभेद हुन सक्छ, त्यसैले बोलीमा अलिकति संयमता राख्नुहोला। तर साउनको 18 गतेपछि जब राशिस्वामी मङ्गल ग्रह पराक्रम भावमा प्रवेश गर्नेछ तब तपाईको साहस र ऊर्जामा वृद्धि हुनेछ। जागिरमा सरुवा वा राम्रो ठाउँमा पदोन्नतिको अवसर मिल्नेछ। साउन 24 गते गुरु उदय भएपछि सहकर्मीहरूको पूर्ण सहयोग तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा व्यापारिक दृष्टिकोणले यो महिना मध्यमदेखि उत्तम रहनेछ। साउनको 15 गतेसम्म शुक्रको अनुकूलताले फेसन, ग्ल्यामर, होटल वा विलासिताका सामानको व्यापारमा राम्रो नाफा हुनेछ। साउन 20 गतेपछि बुधको गोचरले व्यापारमा नयाँ साझेदारी, पार्टनरसिप वा नयाँ लगानीको अवसर ल्याउनेछ। यदि तपाईँ रियल इस्टेट, निर्माण सामग्री वा खाद्यान्नको व्यवसायमा हुनुहुन्छ भने यो महिना विशेष लाभ मिल्नेछ। आर्थिक स्थिति भनौँ अथवा धनलाभको विषयमा चर्चा गर्ने हो भने आर्थिक रूपमा साउन महिना मेष राशिका लागि निकै उतार चढावपूर्ण तर अत्यन्तै लाभदायक रहनेछ। आम्दानीको भावमा राहु हुनु र धनभाव दोस्रोमा महिनाको सुरुमा मङ्गल हुनुले धन आगमन निरन्तर भइरहने सङ्केत गरेको छ। तपाईले सोचेभन्दा बढी धन आर्जन गर्न सक्नुहुनेछ, तर बाह्रौं भावमा शनिको वक्र दृष्टि हुनाले भनौँ अथवा शनि त्यहीँ बसेको कारणले गर्दाखेरि आम्दानी सँगसँगै खर्चको मात्रा पनि निकै बढ्नेछ। यो महिना विलासिताका सामान, घर मर्मत वा स्वास्थ्योपचारमा धन खर्च हुन सक्छ। साउन महिनामा लगानी गर्दा वा कसैलाई ऋण दिँदा निकै सचेत हुनुपर्छ। साउनको 24 गतेपछि भने आर्थिक स्थितिमा राम्रो सुधार आउनेछ र बचत गर्न सफल हुनुहुनेछ। प्रेम जीवन, दाम्पत्य सुख र पारिवारिक सम्बन्धको विषयमा चर्चा गर्दा चतुर्थ भावमा सूर्यको उपस्थितिले गर्दा परिवारमा केही वैचारिक मतभेद वा कलहको वातावरण सिर्जना हुन सक्छ। माताको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, जसले गर्दा तपाईको मानसिक चिन्ता बन्नेछ। यद्यपि साउनको 24 गते गुरु उदय भएपछि पारिवारिक वातावरणमा शान्ति र सद्भाव फर्किनेछ। घरमा कुनै धार्मिक वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। प्रेम जीवनका लागि महिनाको पूर्वार्ध साउन 15 सम्म निकै रोमान्टिक रहन्छ। पाँचौं भावमा शुक्रको प्रभावले प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ, तर साउन 15 पछि शुक्र कन्या राशिमा जाँदा र केतुको प्रभाव पाँचौं भावमा रहँदा असमझदारी तपाईको बन्न सक्छ। सानातिना कुरामा शङ्का उपशङ्का नगर्नुहोला। वैवाहिक जीवनमा भने जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। सुख दुःखमा जीवनसाथी ढाल बनेर उभिने योग बनेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि मेष राशिका विद्यार्थी भाइ बहिनीहरूका लागि साउन महिना मिश्रित किसिमको फलदायी रहनेछ। महिनाको सुरुमा पाँचौं भावमा केतु र शुक्रको युतिले गर्दा ध्यान पढाइभन्दा पनि बढी मनोरञ्जन वा अन्य कुरामा जान सक्छ। एकाग्रतामा कमी आउनेछ। साउनको 20 गतेपछि बुधको अनुकूल गोचर र साउन 24 गते पछाडि बृहस्पतिको उदयले तपाईको बौद्धिक क्षमतामा तीव्र विकास गराउनेछ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले साउनको अन्तिम साता राम्रो नतिजा हात पार्न सक्नेछन्। उच्च शिक्षाका लागि विदेश जान चाहने विद्यार्थीहरूका लागि साउन 15 पछिको समय निकै अनुकूल छ। स्वास्थ्यको दृष्टिकोणले साउन महिना मेष राशिका जातकहरूको लागि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। चौथो भावको सूर्य र बाह्रौं भावको वक्री शनिका कारण छातीमा इन्फेक्सन हुन सक्ने, रक्तचापको समस्या बढ्न सक्ने, हृदय सम्बन्धी समस्याहरूले कष्ट दिन सक्ने देखिन्छ। साथै अत्याधिक कामको दबावका कारणले गर्दाखेरि डिप्रेसन, अनिद्रा जस्ता कुराहरूले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला, योग गर्ने, ध्यान गर्ने, मन्त्रहरू सुन्ने गर्नुहोला। यसले जीवनशैलीलाई अलिकति चाहिँ परिवर्तन गर्नुहोला, राम्रो हुनेछ। यात्राका दृष्टिकोणले यो महिना छोटो दूरीका यात्राहरू, व्यावसायिक यात्राहरू निकै फलदायी हुनेछन्। साउनको 18 गते पछाडि मङ्गलको गोचरले यात्रामा पराक्रम र सफलता दिनेछ। विदेश यात्राको प्रयास गरिरहनु भएको छ भने साउन 15 गते शनि बक्री भएपछि भिजा सम्बन्धी कामहरू पक्कै अलिअलि बन्न सक्ने सङ्केत गर्नेछ। यद्यपि यात्रा गर्दा सवारी साधन सावधानीपूर्वक चलाउनुहोला। यो महिनालाई अझ बढी फलदायी र सङ्कटमुक्त बनाउनका लागि तपाईले ख्याल गर्नुपर्ने कुराहरू: शुभ अङ्क रहेको छ 1, 5, 9, शुभ रङ रातो पहेँलो रङ, शुभ दिशा पूर्व उत्तर दिशा। भाग्यबल साउन महिनामा 75% नवग्रहको भाग्यबल रहेको छ। यो महिना सूर्य र शनिको प्रतिकूलतालाई कम गर्न दैनिक रूपमा तपाईले नवग्रह कवच पाठ सुन्नुहोला, हैन? नवग्रह कवच पाठ हामीले राखेको भिडियोको लिङ्क पनि तपाईलाई दिनेछौँ, अथवा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोला, लिङ्क दिनेछौँ, अथवा शनि स्तोत्रहरू सुन्नुहोला। घृणी सूर्याय नमः अथवा ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। विशेष गरी प्रत्येक आइतबार तामाको भाँडोबाट भगवान सूर्यलाई जल चढाउने। साउन महिना भगवान शिवजीको महिना हो, त्यसैले प्रत्येक सोमबारको व्रत बस्ने, शिवलिङ्गमा जल पञ्चामृत चढाउने, हनुमान चालिसाको पाठ गर्ने गर्नुहोला। 24 गतेसम्म, साउनको 24 गतेसम्म बृहस्पति अस्त रहने हुनाले ज्येष्ठ नागरिक, गुरु वा ब्राह्मणलाई पहेँलो कपडा वा मिठाई दान गर्दा रोकिएका कामहरू तपाईका बन्नेछन्। समग्रमा मेष राशिका लागि 2083 सालको साउन महिना उन्नति र प्रगतिको महिना हो। केही स्वास्थ्य र पारिवारिक समस्या देखिए तापनि आर्थिक र करियरको क्षेत्रमा यो महिना एकदम भाग्यशाली साबित हुनेछ। धैर्य र संयमता राखेर अगाडि बढ्नुहोला। तपाईको साउन महिना शुभ होस्, एकदम शुभकामना छ। भिडियो मन परे लाइक, सेयर, कमेन्ट तथा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला।